झट्ट हेर्दा फिल्म हल बाहिरको जस्तो देखिने यो दृश्य वैदेशिक रोजगार व्यवसायीको आन्दोलनको हो। सरकारले समय नै नदिई फ्री भिसा र फ्रि टिकट लागू गर्ने निर्णयलाई अगाडि बढाएको भन्दै 15 दिनदेखि व्यवसायी कामकाज नै रोकेर आन्दोलनमा छन्। सरकारले फ्री भिसा फ्रि टिकट लागू गर्ने निर्णय गरेदेखि विरोधमा उत्रिएका व्यवसायीहरूले आफूहरू फ्री भिसा र फ्री टिकटको विरोधमा नरहे पनि सरकारले आफूहरूसँग सल्लाह नै नगरी निर्णय लागू गर्न खोजेकाले आन्दोलन गर्नुपर्ने बाध्यता आएको बताउँछन्। सरकारले श्रम सम्झौता गरेर मात्र फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ।
श्रम सम्झौता भनेको नेपाल सरकार र जुन सेन्डिङ कन्ट्री र रिसिभ कन्ट्रीको बिचमा एउटा एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट हुनु पर्यो, तब मात्रै यो लागू हुनुपर्छ हाम्रो भन्ने हाम्रो माग हो। हामी फ्री भिसा फ्री टिकटको विरोधी होइनौँ। यसलाई चाहिँ त्यो फ्री भिसा फ्री लागू गर्नुभन्दा पहिलाका पूर्वाधारहरू छन्, ती पूर्वाधार के के हुन् त, ती पूर्वाधार तयारी हुनु पर्यो। त्यसले गर्दा श्रम सम्झौता लागू गरेर मात्रै यो कुरा लागू हुनुपर्छ र हामी फ्री भिसा फ्री टिकटको विरोधी होइन भन्ने कुरा म जानकारी गराउँछु।
व्यवसायीहरूले सरकारले आफूलाई आफ्नो व्यवस्था मिलाउने समय पनि नदिई निर्णय अगाडि बढाउन लागेकाले यसैको विरोधमा आन्दोलन गरेको दावी गर्छन्। उनीहरूले सरकारले केही समय दिएर मात्र निर्णयलाई अगाडि बढाउँदा समस्या समाधान हुने बताउँछन्।
जिरो लागत कस्टमा चाहिँ जुन हाम्रा पब्लिक, जुन हाम्रा अब नेपाली जनताहरूले उल्टो सोचिरहेछन्, एउटा मेन पावर व्यवसाय एउटा दलाल हो, यसले ठग्न पाउनुपर्छ भने यो कुरो बिल्कुलै होइन। हामी यसको विरोधी हौँ र गभर्मेन्टले जुन गर्न खोजिरहेको कुरा छ हामी त्यसमा एकदम मान्यता दिन चाहन्छौँ। र मेन कुरो गभर्मेन्टले के बुझिदिनु पर्यो भने हामीलाई केही टाइम दिनु पर्यो। हामीले चाहिँ कति डिमान्डहरू लिएर आएका हुन्छौँ, हामीले कति कामहरू लिएर आएका छौँ, बिचमा हाम्रा श्रम साथीहरूले चाहिँ पुँजी एउटा फसाइरहेछन्, लागत लाखौँ लाख चाहिँ करोडौँ करोडौँ रुपियाँहरू मलेसियामा फसिरहेछन्। यस्तो कुरा फस्नु भनेको हाम्रो नेपाली धन नै आउट हुनु हो होइन। त्यो कुरा एउटा गभर्मेन्टले बुझ्नुपर्ने कुरा हो।
सरकारले फ्री भिसा र फ्रि टिकट लागू गर्ने निर्णय गरेपछि व्यवसायीहरू अदालतको ढोका ढकढक्याउन समेत पुगेका थिए। तर सर्वोच्च अदालतले व्यवसायीको माग अनुसार फ्री भिसा फ्री टिकटको निर्णय रोक्न नपर्ने निर्णय गरेपछि व्यवसायीहरू सरकारसँग वार्तामा जान बाध्य भएका थिए। सरकारले गत 21 गतेदेखि मलेसिया र खाडीका देशहरूमा जाने नेपाली कामदारका लागि फ्री भिसा र फ्री टिकटमा पठाउनु पर्ने निर्णय गरेको थियो। व्यवसायीहरूको आन्दोलनका कारण वैदेशिक रोजगार विभागको श्रम स्वीकृति दिने काम समेत प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।